नमस्कार साथीहरू सबैजनालाई। आज सन्डे, हाम्रो त एकदमै बोरिङ भयो दिनभरि, लाइट नभएर हो। मेरो फोनमा चार्ज पनि थिएन, मैले भिडियो पनि बनाउनु पाइनँ बिहानदेखि साथीहरू। र अहिले भर्खरै करेन्ट आएर अलिकति चार्ज गरेर चाहिँ एउटा सानो भिडियो बनाइरहँ भनेर चाहिँ यहाँ बनाउँदैछु है तपाईँहरूको लागि। र के कस्तो छ तपाईँहरूको हालखबर है? आज सन्डे सबैको छुट्टी, घरमै हुनुहुन्छ होला। हामी पनि घरमै, नानीको पनि छुट्टी छ र लाइट नभएर चाहिँ हामीलाई एकदमै बोरिङ भयो। म त हिजो बेलुका कम्ती ब्याट्री थियो त्यत्तिकै राखेँ नि त, भोलि लाइट हुन्छ होला भनेर चाहिँ मैले त भुल्दैछु। सन्डे सन्डे चाहिँ हाम्रोतिर यसरी लाइट काटिदिन्छ हो। नानी आज स्कुल जाने नि नुहाएकै छैन यति बेलासम्म। म चाहिँ फर्स्ट नुहाइहालेँ लाइट आएर। बेबो पढ्दै थियो, अब पसेको छ बाथरुममा नुहाउनु। ए म चाहिँ अब नुहाएर घाममा आएको एकछिन। आज यस्तै भयो दिन। अब बिहानको मर्निङ भिडियो हाल्नु पाइनँ साथीहरू मैले, तपाईँहरूको लागि माफ गर्नुहोस् होला है। दिउँसोको चिया खाजा भइसक्यो हाम्रो हो। अहिले चाहिँ समय 2 बजिसक्यो साथीहरू। र आमा बाबाहरूलाई चिया खाजा दिएर म चाहिँ यसो अब गाउँ घुम्नु हिँडेको, घरमा बसिरहनु अल्छी लाग्यो नि त। अनि केस पनि सुकेको छैन, अघि नुहाएको राम्रो, अलि चिसै छ। हामी चाहिँ कतिवटा ग्रुपमा छ नि त, सेल्फ हेल्प ग्रुपमा। अन्त हामी कति रोटेसनहरू खेल्छ होइन, दिदी भाउजूहरू गाउँको मिलेर। पैसाहरू चाहिँ अब यो महिना मरेको समयमा चाहिँ सबै बुझाउनुपर्छ र त्यही पैसा पनि बुझाउँदै बुझाउँदै हिँडेको अब म गाउँ घुम्नु एकछिन, छुट्टीको दिन चाहिँ हो। नभए अरू बेला त आफ्नो रुटिनमा काम हुन्छ नि त, दिनभरि यताउता आफ्नो काम, अनि बेबोलाई लिनु जानु पुऱ्याउनु जानु कोही बेला भ्याउँदिनँ। आज चाहिँ अब मौका पारेर निस्केको है साथीहरू। रोडमा आइपुगिसकेको छु हो, घाम पनि लागिरहेको छ, शीतल हावा। म बरको रुखको फेदमा छु अहिले म। हेर्नुहोस्, यो बरको रुख छ यहाँ माथि हो। यहाँबाट हाम्रो उँभो जाने रोड छ। शीतल शीतल हावा चलिरहेको छ। अहिले फेरि भेट्नु साथीहरूले हेर्नुहोस् है, मैले चाहिँ चिकन लिएर आएको छु आज। धेरै चिकन ल्याएको छु मैले हो। म चाहिँ खाने चाहिँ एक्लै हो म, बेबो पनि त्यति मन गरेर खाँदैन। आमा त जन्मैदेखि नखानु भएको, बाबाले मुखमा पनि हाल्नु हुँदैन हो। अब यो चिकन चाहिँ मलाई अस्तिको दिनदेखि नै खानु मन परेको थियो। काकालाई फोन गरेर सोद्धा चाहिँ चिकन छ काका भन्दा छैन भन्नुभयो। आज चाहिँ रहेछ। मोमो खानु गएको थिएँ अनि चिकन पनि लिएर आएको छु यहाँ। अब म चाहिँ मेरो लागि मिठो चिकन बनाएर खान्छु। आमाहरूको लागि चाहिँ यहाँ मस्यामको दाल पाक्दैछ र आजको सब्जी आमाहरूको लागि भेन्डी। र आमालाई म अचार चाहिँ के बनाइदिउँ भनेर सोध्दैछु। टिमुरको अचार बनाइदिनु पर्यो। म चाहिँ अब मजाले चिकन भुटेर खाने। ल हेर्नुहोस् त, मेरो चिकन चाहिँ रेडी भइसक्यो हो। तर मैले चाहिँ अघि सादा पारेर भुटेर खान्छु सोचेको थिएँ, र पनि एकखेप बेबोलाई सोध्छु है, चिकन चिल्ली खान्छ कि खाँदैन भनेर सोधेँ। र नानी चिकन चिल्ली खान्छस् भनेको त खान्छु अरे हो। मैले बनाएको चिकन चिल्ली मन पराउँछ त्यसले। र मैले यहाँ नानीको लागि चाहिँ चिकन चिल्ली बनाइदिएको छु। नानीको लागि यसरी बनाएको चाहिँ मिठो मानेर खान्छ। यी रेडी हुँदैछ। आजको मेरो डिनरको सब्जी चाहिँ चिल्ली चिकन हो। आमाहरूको लागि चाहिँ यहाँ छ भेन्डी पाक्दैछ। अघि देखाइहालेँ दालहरू पाकिसकेको छ। र यहाँ आज चाहिँ म मजाले खान्छु है, बेबोले पनि खान्छ अलिअलि यो चाहिँ। र साथीहरू तपाईँहरूको के पाक्दैछ, के हुँदैछ, कसो हुँदैछ सेयर गर्नुहोस् ल। मेरो भदैनी चाहिँ म एकछिन रेस्ट गरेको ठाउँमा आएको छ पढ्नु छोडेर, यहाँ गिटार बोकेर गिटार बजाउँदै थियो। भिडियो गर्नुपछि चाहिँ यहाँ हेर्नु मुख छोपेको, लाज लाग्यो अरे उसलाई। देखाइदिएन मुख, देखाउ न, देखा न नानी, देखाउ न, म बजाइदिउँ।
लु बजाउनु
ले ले ले, म त नलज्जै बजाइन्छ है, नलज्जै ढेङ्गी
आउँछ।
हेर्न भिडियो यहाँ कसले गरिदिने?
सितार जस्तो राखेको छ। लु नि त म भन्छु कर्ड्स, लु सजिलो कर्ड भनिदिन्छु। यो यता हो, ए सरी, यता होइन, हेर्नु त, हट्नु न हौ। यो इन्डेक्स फिङ्गर यो सेकेन्डवाला होइन, मिडल फिङ्गर यो थर्डवालामा थिच्नु न। बजाएँ।
यस्तै छ है मेरो चाहिँ